नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म जुनिसा कोइराला।
नमस्कार, म नारायण तिमल्सिना। ग्लोबल न्युजको सुरुमा हेडलाइन्स।
भदौ 23 र 24 गतेका घटनाहरू पूर्वनियोजित षड्यन्त्र भएको एमाले अध्यक्ष ओलीको भनाई। जननिर्वाचित सरकार ढाल्न आपराधिक बाटो अपनाइएको जिकिर।
विपक्षी सांसदद्वारा प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग। प्रधानमन्त्रीले कपोकल्पित र आधारहीन अभिव्यक्ति दिएर राष्ट्रघात गरेको आरोप।
रासोपा सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदीबीच भेटवार्ता। वार्ता फलदायी र सुखद भएको लामिछाने र मोदीको भनाई।
भारतको नयाँ दिल्ली स्थित एक होटलमा भीषण आग लागि 21 जनाको मृत्यु, 40 भन्दा बढी घाइतेको उपचार हुँदै, घटनाको छानबिन हुँदै।
र एसिया कप क्रिकेटमा छनौट हुने लक्ष्यसहित मलेसियामा रहेको नेपाली महिला टोलीको एसिसी प्रिमियर कपमा विजयी सुरुवात, कतार 8 विकेटले पराजित।
ग्लोबल न्युज अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष एवं प्रतिपक्षी दलका नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान शासन शैली, सुरक्षा अवस्था र सिंगो सरकारप्रति कडा असन्तुष्टि व्यक्त गरेका छन्। उनले राज्य संयन्त्रमा रहेका व्यक्ति तथा निकायहरूलाई आफ्नो अधिकारको दुरुपयोग नगर्न र संयमित रहन चेतावनी दिएका छन्। भदौ 23 र 24 गतेको घटनालाई संवैधानिक र लोकतान्त्रिक रूपमा बलियो तथा जननिर्वाचित बहुमत प्राप्त सरकारलाई कानुनी र संसदीय प्रक्रियाबाट ढाल्न नसकेपछि अवैधानिक र आपराधिक मार्ग अपनाएको उनले आरोप लगाएका छन्। एक रिपोर्ट।
आर्थिक विधेयक सरकारद्वारा संसदमा प्रस्तुत गरिने कानूनी प्रस्ताव वा मस्यौदा हो, जसको मुख्य उद्देश्य नयाँ आर्थिक वर्षका लागि राजस्व उठाउने, करका दरहरू परिवर्तन वा परिमार्जन गर्ने तथा कर छुट सम्बन्धी व्यवस्था लागू गर्ने हुन्छ। यो विधेयक नेपालको संविधान अनुसार प्रत्येक वर्षको आयव्ययको अनुमान अर्थात् बजेटसँगै संसदमा पेश गरिन्छ। सोही व्यवस्था अनुसार जेठ 15 गते शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गरिसकेको आर्थिक विधेयकमा छेडखानी गरेको विवरण सार्वजनिक भएको छ। आगामी वर्षको आर्थिक विधेयक सार्वजनिक भएको केही दिनभित्रै फरक फरक संस्करणहरू मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको पाइएपछि मन्त्रालय विवादमा आएको हो, जसका कारण अर्थ मन्त्रालयको कार्यशैली र बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले समय र परिस्थिति सधैँ एकै नासको नरहने उल्लेख गर्दै राज्यका जिम्मेवार ओहदामा रहेकाहरूलाई उताउलिएर अगाडि नबढ्न सचेत गराएका छन्। नेपालको राजनीतिक इतिहासको स्मरण गर्दै उनले राणा शासन, पञ्चायती तानाशाही र राजतन्त्र जस्ता शक्तिशाली व्यवस्थाहरू त ढलेको अवस्थामा वर्तमान अराजक तन्त्र लामो समय नटिक्ने दावी गरेका छन्।
समय परिस्थिति एकै नासको रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नु होला। सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन।
अध्यक्ष ओलीले गत भदौ 23 र 24 गते भएका आगजनी तथा राष्ट्रिय सम्पत्ति विनाशका घटनाहरूप्रति सरकारको ध्यानाकर्षण गराएका छन्। उनले राष्ट्रव्यापी रूपमा भएका यस्ता उपद्रवकारी र आपराधिक क्रियाकलापलाई सरकारले सामान्य रूपमा लिएर व्यवस्था गर्न खोजेको आरोप लगाए। राष्ट्रको सम्पत्ति जलाउने जस्तो गम्भीर अपराधलाई पचाउने प्रयास भइरहेको भन्दै उनले यसलाई सानोतिनो विषय नमानी गम्भीरतापूर्वक लिन आग्रह गरेका हुन्।
यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। यो राज्य राज्य होइन, यो पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने एउटा प्रायोजित भवितव्यले बनेको चिज हो। यसले विपक्षीलाई फसाउनका लागि यस्ता क्रियाकलाप गरेको छ।
एमाले अध्यक्ष ओलीले भदौ 23 र 24 गतेका घटनाहरू सामान्य आन्दोलन वा क्रान्ति नभई तत्कालीन सरकारलाई विस्थापित गर्न रचिएको पूर्व नियोजित षड्यन्त्र भएको बताएका छन्। राष्ट्रिय मानवाधिकार आयोगको प्रतिवेदनको सार संक्षेपलाई उद्धृत गर्दै उनले ती घटनाहरू प्रायोजित र आपराधिक क्रियाकलापको हिस्सा भएको दावी गरे। संवैधानिक र लोकतान्त्रिक रूपमा बलियो तथा जननिर्वाचित बहुमत प्राप्त सरकारलाई कानुनी र संसदीय प्रक्रियाबाट ढाल्न नसकेपछि असंवैधानिक र आपराधिक मार्ग अपनाइएको ओलीको तर्क छ।
गत भाद्र 23 र 24 गतेको कसैले आन्दोलन भन्छन्, कसैले क्रान्ति भन्छन्, गर्नेहरूले त क्रान्ति भन्ने भए। युवाहरू, नवयुवाहरूको हत्याको प्रपञ्च गराउने क्रियाकलापलाई पनि उनीहरूले क्रान्ति भन्ने भए र आपराधिक क्रियाकलापको आयोजना आफूले गर्ने, काँक्रा खाइसकेपछि बिहा अर्काको गालामा टाँसेर आरोप लगाउने काम उनीहरूले त गर्ने भए। तर त्यो एउटा षड्यन्त्रपूर्ण पूर्वनियोजित घटना थियो।
उनले ती घटनाहरूको पृष्ठभूमिमा लामो समयदेखि तालिम र तयारी गरिएको समेत उनको दावी छ। आपराधिक क्रियाकलापको आयोजना आफै गर्ने र दोष भने अरूलाई थोपर्ने प्रवृत्ति देखिएको भन्दै उनले सो घटनालाई काँक्रो खाएर बिया अर्काको गालामा टाँस्ने प्रयासको रूपमा चित्रण गरेका छन्। ग्लोवल टेलिभिजनका लागि राजनीतिक ब्युरोको रिपोर्ट।
गत वर्षको प्रतिनिधि सभा निर्वाचनमा पराजय भोगेपछि आफ्नो निजी निवास गुन्डुबाटै पार्टी गतिविधि सञ्चालन गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिएका छन्। एमाले केन्द्रीय संगठन विभागले बुधबारदेखि आयोजना गरेको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यशालामा अध्यक्ष ओली सहभागी भएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले राज्य संयन्त्रमा रहेका व्यक्ति तथा निकायहरूलाई आफ्नो अधिकारको दुरुपयोग नगर्न र संयमित रहन चेतावनी दिएका छन्। एक रिपोर्ट।
फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा नमिठो पराजय बिहोरेपछि गुन्डुबाटै पार्टीको गतिविधि सञ्चालन गर्दै आएका एमाले अध्यक्ष केपी शर्मा ओली पहिलो पटक सार्वजनिक कार्यक्रममा सहभागी भएका छन्। एमाले केन्द्रीय संगठन विभागले बुधबारदेखि आयोजना गरेको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा कार्यशालामा उनी सहभागी भएका हुन्। प्रमुख अतिथिका रूपमा रहेका उनले कार्यक्रमको उद्घाटन समेत गरेका थिए। आफ्ना विरोधीहरूप्रति खरो रूपमा उत्रिने उनले बुधबारको कार्यक्रमलाई सम्बोधन गर्दै राज्य संयन्त्रमा रहेका व्यक्ति तथा निकायहरूलाई आफ्नो अधिकारको दुरुपयोग नगर्न र संयमित रहन चेतावनी पनि दिन भए। अध्यक्ष ओलीले समय र परिस्थिति सधैँ एकै नासको नरहने उल्लेख गर्दै राज्यका जिम्मेवार ओहदामा रहेकाहरूलाई उताउलिएर अगाडि नबढ्न समेत सचेत गराएका छन्। नेपालको राजनैतिक इतिहास स्मरण गर्दै उनले राणा शासन, पञ्चायती तानाशाही र राजतन्त्र जस्ता शक्तिशाली व्यवस्थाहरू ढलेको अवस्थामा वर्तमान अराजक तन्त्र लामो समय नटिक्ने उनले दावी गरेका छन्।
राज्य संयन्त्रमा रहेका संस्था र व्यक्तिहरूलाई म भन्न चाहन्छु, समय परिस्थिति एकै नासको रहँदैन, उत्ताउलिएर धेरै अगाडि नबढ्नु होला। सधैँ एउटै परिस्थिति रहँदैन। राणा शासन ढले, पञ्चायती तानाशाही ढले, राजतन्त्र ढले, अनेक तन्त्रहरू गए। यो अराजक तन्त्र कति समयको पाहुना हो? यो अराजक तन्त्र लामो समय चल्न सक्दैन।
त्यस्तै गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनबारे पनि अध्यक्ष ओलीले पुनः आफ्नो धारणा राख्दै उक्त घटनालाई अन्तर्राष्ट्रिय शक्तिको चलखेलको संज्ञा दिएका छन्। संवैधानिक र लोकतान्त्रिक रूपमा बलियो तथा जननिर्वाचित बहुमत प्राप्त सरकारलाई कानुनी र संसदीय प्रक्रियाबाट ढाल्न नसकेपछि अवैधानिक र आपराधिक मार्ग अपनाइएको ओलीको तर्क छ।
त्यो यथार्थ हो र त्यो षड्यन्त्र हाम्रा विरुद्ध त थियो नै। हामी संवैधानिक हिसाबले, लोकतान्त्रिक हिसाबले बलियो अवस्थामा थियौँ। हामी जनताबाट निर्वाचित बहुमत प्राप्त सरकारमा थियौँ।
अध्यक्ष ओलीले जस्तोसुकै चुनौतीपूर्ण परिस्थितिमा पनि पार्टीको नेतृत्व गरिरहने र चुनौतीहरूको सामना गर्दै अगाडि बढ्ने समेत बताएका छन्। उनले पार्टीलाई सफलताको मार्गमा डोर्याएर मात्र विधिसम्मत ढंगले विश्राम लिने स्पष्ट पारेका छन्। अध्यक्ष ओलीले पार्टीभित्र अनुकूल परिस्थितिमा उत्साहित हुने र प्रतिकूल समयमा जिम्मेवारीबाट पन्छिने प्रवृत्ति गलत रहेको समेत बताएका छन्।
सङ्घर्षको नेतृत्व गर्नु अप्ठ्यारो अवस्था आएकै छ, त्यस अप्ठ्यारो अवस्थाको पनि सामना गर्नका लागि तयारी गर्नु भनेर मलाई अध्यक्ष छानेको हो। त्यसकारण कमरेडहरूलाई कहीँ आशंका हुन सक्छ, मैले बिचैमा झोला फ्याँकेर अलपत्रै छोडेर हिँड्ने हो कि भन्ने त्यो आशंका मनमा नलिनु होला। म अप्ठ्यारो परिस्थितिसँग जुधेर पार्टीलाई अगाडि बढाएर पार्टीलाई सफलतामा पुर्याएर अनि विश्राम लिनुपर्ने अवस्थामा विधिसम्मत पार्टीका आफ्ना विधान विधि प्रक्रिया छन्, त्यससम्मत मैले विश्राम लिने स्थिति बन्छ।
सरकारले 2062-63 सालदेखि हालसम्म सार्वजनिक पद धारणा गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन तथा छानबिन गर्ने सम्पत्ति जाँचबुझ आयोग समेत गठन गरिसकेको छ। तर एमाले अध्यक्ष ओलीले उक्त आयोगमाथि पनि प्रश्न उठाउँदै सरकारले पूर्वाग्रह र राजनीतिक प्रतिशोध साध्न उक्त आयोग गठन गरेको आरोप लगाएका छन्। त्यस्तै उनले राज्यका निकायहरूले निष्पक्ष रूपमा अकुत सम्पत्तिमाथि छानबिन गरेमा आफूलाई आपत्ति नहुने तर प्रतिशोधको आधारमा हुने कुनै पनि छानबिनमा सहभागी नहुने स्पष्ट अडान राखेका छन्। ग्लोवल टेलिभिजनका लागि क्यामेरामा तेजवीर विशीका साथमा राजु आचार्य, काठमाडौँ।
नेपाली कंग्रेसका सांसद सुनिल बहादुर थापाले प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभामा दिएको नेपाल भारत सीमा सम्बन्धी अभिव्यक्ति अत्यन्तै गम्भीर, दुर्भाग्यपूर्ण तथा गैर जिम्मेवार भएको बताएका छन्। बुधबारको राष्ट्रिय सभा बैठकमा उनले प्रधानमन्त्रीले दिएको नेपालले भारतको भूमि अतिक्रमण गरेको भन्ने आशयको अभिव्यक्तिले नेपालको छवि धुमिल भएको बताएका छन्। उनले प्रधानमन्त्रीको उक्त अभिव्यक्तिले विश्वका अन्य राष्ट्रहरूसँगको नेपालको कूटनीतिमा समेत असर पार्ने बताएका छन्। उनले नेपालको सार्वभौम सत्ता, राष्ट्रिय हित तथा छिमेकी राष्ट्रसँगको संवेदनशील सम्बन्धसँग जोडिएका विषयमा सरकार प्रमुखका अभिव्यक्ति तथ्यमा आधारित, स्पष्ट र जिम्मेवार हुनुपर्ने उल्लेख गरेका छन्। सांसद थापाले प्रधानमन्त्रीसँग आफ्नो भनाई पुष्टि गर्ने ठोस प्रमाण भएमा संसद र जनता समक्ष सार्वजनिक गर्न आग्रह गर्नुपर्ने, अन्यथा राष्ट्रसँग क्षमा याचना गर्नुपर्ने बताएका छन्।
स्पष्ट रूपमा क्षमा याचना गर्नुपर्छ। राष्ट्रिय हितसँग जोडिएको विषयमा भ्रम सिर्जना गर्ने छुट कसैलाई पनि छैन। त्यसभन्दा पनि चिन्ताको विषय के हो भने नेपाल भारत बीचको द्विपक्षीय प्रकृतिको सीमा र भू राजनीतिक विषयमा तेस्रो मुलुकको भूमिका वा धारणा जोड्ने प्रयास भएको देखिन्छ। नेपालको सीमा, सार्वभौम सत्ता र राष्ट्रिय हितसँग सम्बन्धित विषयहरू नेपाल र भारत बीचको संवाद र स्थापित कूटनैतिक संयन्त्र मार्फत समाधान हुनुपर्छ।
सांसद थापाले प्रधानमन्त्रीको अभिव्यक्तिपछि परराष्ट्र मन्त्रालयले दिएको स्पष्टीकरणले झन धेरै प्रश्न खडा गरेको पनि बताएका छन्। मन्त्रालयले प्रधानमन्त्रीको भनाई सुस्ता क्षेत्रको क्रस होल्डिङ तथा सीमा सम्बन्धी जटिल अवस्थासँग सम्बन्धित रहेको उल्लेख गरेको थियो। सांसद थापाले क्रस बोर्डर अकुपेसनलाई एउटा राष्ट्रले अर्को राष्ट्रको भूमि अतिक्रमण गरेको भन्न नमिल्ने बताएका छन्। नेकपा एमालेकी सांसद सम्झना देवकोटाले प्रधानमन्त्री बालेन्द्र शाहले दिएको सीमा सम्बन्धी अभिव्यक्तिमा रासोपा र सभामुखको मौनताले शङ्का उत्पन्न गराएको बताएकी छिन्। बुधबारको राष्ट्रिय सभाको बैठकमा उनले प्रधानमन्त्रीको राष्ट्रहित विपरीत र गैर जिम्मेवार अभिव्यक्तिमा पनि सभामुख डोल प्रसाद अर्यालले कुनै रुलिङ नगर्नु र रासोपा मौन बस्नुले सबै पक्षलाई सशङ्कित बनाएको बताएकी छन्। उनले हालसम्म भारतका कुनै पनि आधिकारिक निकायबाट नेपालले सीमा मिचेको भन्ने जानकारी नेपाललाई नदिएको अवस्थामा प्रधानमन्त्रीले अचानक त्यस्तो आशयको जवाफ दिनु गम्भीर विषय भएको बताएकी छिन्।
राष्ट्र प्रमुख जस्तो एउटा व्यक्तिको इतिहासमा पहिलो पटक सुनियो कि यति राष्ट्रहितको विरुद्धमा राष्ट्रियता र स्वाभिमान, सार्वभौम सत्ता, सम्पन्न जनता र मुलुकको विरुद्ध उहाँले बोल्ने कुरा दुर्भाग्यवश भयो भन्ने मलाई लाग्छ। नेपाल भारतको सीमा सम्बन्धमा दिनुभएको असत्य, भ्रामक, गैर जिम्मेवार र राष्ट्रघाती अभिव्यक्तिले आम नेपाली जनताहरू सब सदनदेखि सडकसम्म पोखिएका छन्। अब सम्हाल्न गाह्रो छ।
प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रियता र राष्ट्रहित विरुद्ध भएको दावी गर्दै यस्तो व्यक्तिले प्रधानमन्त्री पदमा बसिरहनु उपयुक्त नहुने उनको जिकिर छ। पदको दुरुपयोग नगरी तत्काल राजीनामा दिएर आम नेपाली जनतासँग माफी माग्न उनले प्रधानमन्त्रीसँग आग्रह गरेकी छिन्।
नेपाली कम्युनिस्ट पार्टीका सांसद विष्णु बहादुर विश्वकर्माले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। बुधबार बसेको राष्ट्रिय सभा बैठकमा सांसद विश्वकर्माले प्रधानमन्त्री शाहले राष्ट्रघात गरेको आरोप लगाउँदै तत्काल राजीनामा दिन माग गरेका हुन्। उनले प्रधानमन्त्रीले प्रतिनिधि सभामा सांसदले सोधेको प्रश्नको जवाफ नदिएर कपोकल्पित, आधारहीन र नाटकीय अभिव्यक्ति दिएको आरोप लगाए। प्रधानमन्त्रीले दिएको नेपालले भारतको भूमि अतिक्रमण गरेको रहेछ भन्ने अभिव्यक्ति उल्लेख गर्दै उनले त्यसको कुनै तथ्यगत आधार नरहेको दावी गरेका छन्। उनले प्रधानमन्त्रीको उक्त भनाइले नेपालको भौगोलिक अखण्डता र सार्वभौम सत्तामाथि आँच पुगेको जिकिर समेत गरे। प्रधानमन्त्रीको अभिव्यक्ति विखण्डनकारी र आत्मसमर्पणवादी भएको उनको दावी छ। उनले प्रधानमन्त्रीसँग नेपालले भारतको कुन भूभाग कहाँ र कति अतिक्रमण गरेको हो भन्ने यकिन तथ्याङ्क सार्वजनिक गर्न माग गरेका छन्।
लाई त्यही कुर्सीमा टाँसिरहने नैतिक अधिकार छैन। विखण्डनकारी र आत्मसमर्पणवादी प्रधानमन्त्रीले तुरन्तै चाहिँ राजीनामा दिनुपर्दछ। म राजीनामाको माग गर्दछु। सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई म सोध्न चाहन्छु, प्रधानमन्त्रीज्यू, नेपालले भारतको जमिन कुन कुन स्थानमा कति कति जमिन कब्जा गरेको छ? राष्ट्रिय सभामा उभिएर यकिन तथ्याङ्कको म माग गर्दछु।
नेपाल भारत सम्बन्ध हाल चिसिएको अवस्थामा प्रधानमन्त्रीले आफ्नो पार्टीका सभापतिलाई दूतका रूपमा भारत पठाएको भन्दै विश्वकर्माले त्यसलाई चाकडीबाजको संज्ञा दिएका छन्। उनले लिपुलेख क्षेत्रमा भारतले चीनसँगको व्यापारिक नाका सञ्चालन गरेर नेपालमाथि हस्तक्षेप गरेको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले नेपालको कम्युनिस्ट आन्दोलनले इतिहासकै सबैभन्दा गम्भीर धक्का र पराजय बेहोरेको स्वीकार गरेका छन्। पछिल्लो राजनीतिक घटनाक्रम र निर्वाचनको परिणामलाई केन्द्रित गर्दै उनले आन्दोलनले ठूलो क्षति भोगेको बताए। उपाध्यक्ष पौडेलले विक्रमसम्म 2006 सालदेखि हालसम्मको इतिहासलाई मूल्याङ्कन गर्दा अहिलेको अवस्था सबैभन्दा चुनौतीपूर्ण रहेको उल्लेख गरेका छन्। उनले भदौ 23 र 24 गतेका घटनाक्रमदेखि फागुन 21 को निर्वाचनसम्म आइपुग्दा पार्टीले ठूलो धक्का बेहोर्नु परेको टिप्पणी समेत गरे। उपाध्यक्ष पौडेलले वर्तमान परिस्थितिलाई एउटा शिक्षाको रूपमा लिँदै पार्टी पुनः सङ्गठित भएर अगाडि बढ्ने दृढता व्यक्त गरेका छन्। आगामी कार्यदिशाबारे प्रश्न पार्दै उनले अबको बाटो जनता, कार्यकर्ता र राष्ट्रिय हिततर्फ केन्द्रित हुनुपर्नेमा जोड समेत दिए।
इतिहासकै सबभन्दा ठुलो पराजय हो। तर म कमरेडहरूसँग अनुरोध गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, हामी यो धक्कालाई चिर्नेछौँ, हामी यो असफलतालाई बाट शिक्षा लिनेछौँ र हामी फेरि उठ्नेछौँ, धुलो टकटकाउनेछौँ र अगाडि बढ्नेछौँ। हामी जनतातिर फर्किएर, कार्यकर्तातिर फर्किएर, देशको समग्र राष्ट्रिय हिततिर फर्किएर आफ्ना चाहिँ विगतका भूमिकाहरूको समीक्षा गर्नेछौँ र जनताप्रति, राष्ट्रप्रति समर्पित भएर अगाडि बढ्नेछौँ।
जनताको विश्वास जितेर र आन्तरिक कमजोरीहरू सुधार गर्दै कम्युनिस्ट आन्दोलनलाई पुनः उचाइमा पुर्याउने उनको प्रतिबद्धता समेत रहेको छ।
सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले कानुनी संरचना सुधार र निर्माण सरकारको प्राथमिकता रहेको बताएका छन्। बुधबार मन्त्रालयमा आयोजित मन्त्रालय अन्तर्गतको विषयगत समितिको बैठकमा उनले पुराना र समय सापेक्ष नभएका कानुनहरूलाई संशोधन गर्दै नयाँ आवश्यकता अनुसार कानुनी संरचना निर्माण गर्ने बताएका छन्। मन्त्री तिमल्सिनाले संसदलाई प्रभावकारी कानुन निर्माणको केन्द्रका रूपमा विकास गर्ने लक्ष्य रहेको बताएका छन्। उनले दशकौंदेखि संशोधन हुन नसकेका कानुनहरूले विभिन्न क्षेत्रमा समस्या सृजना गरेको स्वीकार गर्दै ती कानुनलाई समयानुकूल बनाउन सरकार गम्भीरतापूर्वक लागिरहेको जानकारी दिएका छन्। उनले वर्तमान आवश्यकता र प्रविधिको विकाससँग मेल खाने नयाँ कानुन तर्जुमा गर्न मन्त्रालय लागिरहेको पनि जानकारी दिएका छन्। उनले कतिपय पुराना कानुनले काम गर्न समेत कठिनाई भइरहेको बताएका छन्।
बाट चाहिँ यसमा चाहिँ अलिकति फोकस्ड भएर काम पनि भयो र कोअर्डिनेसन पनि भयो भनेदेखि र सेयरिङ पनि भयो भनेदेखि प्रदेशले सङ्घबाट के सिक्न सक्छ, प्रदेशबाट स्थानीय तहले के सिक्न सक्छ, अघि साथीहरूले उठाउनु भएको कुराहरू कतिपय कुराहरू प्रदेश अथवा स्थानीय तहबाट पनि सङ्घले पनि लिन सक्ने ठाउँहरू छ भनेदेखि त्यो पनि लिएर एकअर्कालाई सहयोग गरेर हामीले काम गर्न सक्छौँ जस्तो लाग्छ।
उनले कानुन निर्माणको क्रममा सङ्घ, प्रदेश तथा स्थानीय तहबीच आवश्यक समन्वय गरिने पनि जानकारी दिएका छन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। छिमेकी भारत स्थित सत्तारूढ दल भाजपाको निमन्त्रणामा दिल्ली दौडाहामा रहेका रासोपा सभापति रवि लामिछानेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। भारतीय प्रधानमन्त्री मोदी नै प्रसन्न हुने गरी के के कुराकानी भयो औपचारिक रूपमा बाहिर नआए पनि सत्तारूढ दल रासोपा सभापति रविको भ्रमणलाई उपलब्धिमूलक र फलदायी भएको बताइएको छ। चाहे प्रधानमन्त्री मोदीसँग होस् वा भारतीय विदेश मन्त्री अनि गृहमन्त्रीसँगको भेट अनि सत्तारूढ भाजपा अध्यक्षसँगको भेट, सबै भेटवार्तामा दुवै देशबीचको आपसी हित र सहकार्यका विविध पक्षमा कुराकानी भएको बताइएको छ। एक रिपोर्ट।
सत्तारूढ दल रासोपा सभापति रवि लामिछानेले 5 दिने भारत भ्रमणको तेस्रो दिन आज भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेटवार्ता गरेका छन्। दुई देशबीचको आपसी हित र सहकार्यका विविध पक्षमा कुराकानी भएको बताउँदै गर्दा भारतीय प्रधानमन्त्री मोदी नै प्रसन्न भएका छन्। आखिर मोदीले सामाजिक सञ्जाल फेसबुकदेखि एक्ससम्ममा स्ट्याटस लेखेर किन खुसी व्यक्त गरे त? उनले साझा र समृद्ध भविष्यका लागि मिलेर नजिकबाट काम गर्ने रासोपा सभापति लामिछानेले राखेको इच्छालाई स्वागतसँगै पूर्ण समर्थन गरेका छन्। भारतीय प्रधानमन्त्री मोदीको यो भनाइले नेपाल भारत नयाँ सिराबाट सहकार्यको संकेत मिलेको छ। यसबारे सत्तारूढ दल रासोपा र सभापति रविले भने औपचारिक धारणा सार्वजनिक गरेका छैनन्। यता रासोपा सभापति लामिछानेको दिल्ली दौडाका क्रममा उच्चस्तरीय भेटवार्ता धेरै भइसकेको छ। मंगलबार साँझ लामिछानेले भारतीय गृहमन्त्री अमित शाहसँग विशेष भेटवार्ता गरेका थिए। भारतीय राजनीतिमा शक्तिशाली मानिने गृहमन्त्री अमित शाहले आफ्नो 7 वर्षे कार्यकालमा विरलै मात्र विदेशी दलका नेतासँग द्विपक्षीय भेटघाट गर्ने गरेको पृष्ठभूमिमा लामिछाने र शाहबीचको भेटलाई नेपालमा समेत अर्थपूर्ण रूपमा हेरिएको छ। शाहसँगको भेटमा नेपाल र भारतको परम्परागत मैत्रीपूर्ण सम्बन्धलाई थप मजबुत बनाउँदै सुरक्षा र पूर्वाधारका क्षेत्रमा सहकार्य विस्तार गर्ने छलफल भएको छ। मंगलबार नै भारतीय विदेश मन्त्री एस जयशंकरसँग भारतीय विदेश सचिव विक्रम मिश्री समेतको उपस्थितिमा विशेष भेटवार्ता भएको छ। भाजपा अध्यक्षदेखि शक्तिशाली मन्त्री र प्रधानमन्त्री मोदीसम्मको भेटवार्ताले नेपाली राजनीतिक वृत्तमा ठूलै हलचल पैदा गरेको छ। तर भारतीय विदेश मन्त्रालयले भने यो नियमित र स्वाभाविक प्रक्रिया भएको बताएको छ। जेठ 18 गते दिल्ली पुगेका लामिछानेलाई भारतीय सत्तारूढ दल भाजपा अध्यक्ष नितिन नवीनले भव्य स्वागत गरेका थिए। रासोपा सभापतिले भव्य सम्मान पाए पनि उच्चस्तरीय भेटवार्ता भए पनि नेपाल र भारत बीचको संवेदनशील सीमा विवादको विषय छलफलको एजेन्डा नै बनेन। यसले भने सत्तारूढ दलसँगै नेपाली राजनीतिक वृत्तमा नयाँ तरङ्ग पैदा गरेको छ। ग्लोबल टेलिभिजनका लागि सृष्टि साई ठकुरी, काठमाडौँ।
अब पालो ग्लोबल भोइसको। सत्ताको नेतृत्व गरिरहेको दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने 5 दिने भारत भ्रमणका क्रममा नयाँ दिल्ली रहेका छन्। सोमबार भारत पुगेका सभापति लामिछानेले भारतका हाई प्रोफाइल नेतादेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि उच्चस्तरीय भेटवार्ता गरेका छन्। यसै सन्दर्भमा आजको ग्लोबल भोइसमा हामीले सर्वसाधारणलाई सोधेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भारत भ्रमण कस्तो लाग्यो? हेरौँ उनीहरूको जवाफ जस्ताको तस्तै।
दुई देशबीच भ्रमण गर्नु त उचितै हो, दुवै देशको उचितै मानिन्छ भ्रमण गर्नुलाई, यसलाई अनुचित मानिँदैन। तर यसको सीमा विवादित विषयमा चाहिँ दुई देश बीच बसेर छलफल गरी विवाद टुङ्ग्याउनु उचित देखिन्छ, किनभने हामी एक अर्को देश परिपूरक भएको हुँदा हामीले एउटा देशलाई अर्को देशले चिडियाउनु या उ गर्नु उचित त होइन, तर बसेर सीमाको विवाद जुन छ त्यो चाहिँ छलफल गरेर टुङ्ग्याउनु सबैभन्दा उचित र जनता पनि यो विषयबाट चाहिँ तपाईँको होसमा आउनुहुन्थ्यो।
रवि लामिछानेको भारत भ्रमण त राम्रै लागिरहेछ। हाम्रो यो सीमाको विषयमा सबै टेबलमा बसेर राम्रोसँग वार्तालाप गरेर त्यो चाहिँ चाँडै नै टुङ्ग्याउनुपर्छ, त्यही नै हाम्रो अपेक्षा छ।
खुसी लागेको छ नि, अब राम्रो गर्नु पर्यो देशलाई, हामीलाई त त्यही चाहियो, अरू के चाहियो। यो करहरू धेरै बढाएको छ, त्यो घटाउनु पर्यो।
मुलुकमा व्याप्त भ्रष्टाचार र दण्डहीनता अन्त्य गर्ने उद्देश्यसहित सरकारले गठन गरेको सम्पत्ति छानबिन आयोगले सम्पत्ति विवरण सङ्कलन तथा उजुरी दर्ताको कामलाई तीव्र बनाएको छ। आयोगले 2062 साल यताका उच्च पदस्थ सरकारी तथा सार्वजनिक पदाधिकारीहरूको सम्पत्ति छानबिन प्रक्रिया अगाडि बढाएको छ। एक रिपोर्ट।
सरकारले भ्रष्टाचार नियन्त्रण, सार्वजनिक जवाफदेहिता अभिवृद्धि र सुशासन प्रवर्धनको लक्ष्यसहित गठन गरेको सम्पत्ति छानबिन आयोगमा विभिन्न उच्चपदस्थ सरकारी तथा सार्वजनिक पदाधिकारीहरू विरुद्ध धमाधम उजुरीहरू दर्ता हुन थालेका छन्। 2083 वैशाख 2 गते बसेको मन्त्रीपरिषद बैठकले सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारीको अध्यक्षतामा 5 सदस्यीय आयोग गठन गरेको थियो। आयोगले वैशाख 9 गतेदेखि औपचारिक रूपमा काम सुरु गर्दै सम्पत्ति विवरण संकलन, उजुरी दर्ता तथा प्रारम्भिक अध्ययनलाई तीव्रता दिएको हो। आयोगले पहिलो चरणमा आर्थिक वर्ष 2062-63 देखि 2082 चैत मसान्तसम्म सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको सम्पत्ति छानबिन गरिरहेको जनाएको छ। आयोगका अनुसार पूर्व प्रधानमन्त्रीदेखि स्थानीय तहका अध्यक्ष तथा उपाध्यक्षसम्मका पदाधिकारी छानबिनको दायरामा पर्नेछन्। यद्यपि पूर्व राजा, पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति तथा बहालवाला राष्ट्रपति र उपराष्ट्रपतिलाई भने छानबिनको दायरामा नराखिएको आयोगले स्पष्ट पारेको छ। तर पूर्व राष्ट्रपति तथा पूर्व उपराष्ट्रपतिका सल्लाहकारहरू भने छानबिनको दायरामा समेटिनेछन्।
यो अनुमान यसो लगभग 40 देखि 50 हजारको अनुमान छ अहिले, किनभने हाम्रो सबै क्षेत्रको मान्छेहरू पर्छन् यसमा। जस्तै विधायिका भनौँ न, व्यवस्थापिका जसलाई हामी भन्छौँ, व्यवस्थापिकाको पनि 3 तह छ होइन। अब संसद भयो, प्रदेश संसद भयो, अनि स्थानीय पालिकाका अध्यक्ष उपाध्यक्ष भयो, अनि अब त्यो समेत गर्दाखेरि अब अनि जिल्ला समन्वय समिति भन्ने छ, तिनीहरू सबै जनप्रतिनिधिहरू भए, अब पूर्व प्रधानमन्त्री मन्त्रीहरू भए सबै पूर्वका पहिलेका। त्यसो गर्दाखेरि त्यो राजनीतिक पदाधिकारीहरू तिनीहरू भए। यता नेपाल सरकारको सहसचिव, सोसरह र सबभन्दा माथिका सबै माने तहका सबै क्षेत्रका भन्नाले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका।
आयोगले पहिलो चरणको छानबिन सम्पन्न भएपछि आर्थिक वर्ष 2048 सालदेखि पछिल्ला अवधिसम्म सार्वजनिक पदमा रहेका पदाधिकारीको सम्पत्ति छानबिनका लागि दोस्रो चरणको प्रक्रिया अघि बढाउने तयारी समेत गरेको छ। अध्यक्ष भण्डारीका अनुसार आयोगले केवल 2062-63 यताको सम्पत्ति मात्र नभई सम्बन्धित व्यक्तिको सेवा प्रवेशदेखि हालसम्मको सम्पूर्ण सम्पत्ति विवरण अध्ययन गर्नेछ। हालसम्म आयोगका पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व सांसद, पूर्व प्रधान न्यायाधीश लगायत उच्च तहका पदाधिकारीहरू सम्पत्ति विवरण बुझाउन आउने क्रम जारी रहेको आयोगको भनाइ छ। आयोगले जेठ 30 गतेसम्म सम्पत्ति विवरण बुझाउन समय सीमा तोकेको छ भने उजुरीका आधारमा विस्तृत छानबिनका लागि अध्ययन प्रक्रिया पनि सुरु भइसकेको छ। हाल करिब 40 देखि 50 हजार व्यक्तिलाई छानबिनको दायरामा ल्याउने तयारी भइरहेको आयोगको दावी छ।
होइन, अब हामी अध्ययन गर्न सुरु गरिसक्यौँ, हामीले सुरु गर्न थालिसक्यौँ। अब उजुरीहरू अध्ययन गर्न थालिसक्यौँ। अब अहिले उजुरीहरू हामी छानबिन गर्दै हेर्दैछौँ, अनि फर्महरू पनि अब हेर्छौँ। अब
यसको मतलब यहाँहरूले जो उजुरी आएको छ अथवा चाहिँ सम्पत्ति विवरण भरेर आएको छ उहाँहरूको अध्ययन गर्न पनि सुरु गरिसक्यो।
थालिसक्यौँ, सुरु गरिसक्यौँ, हामीले सुरु गरिसक्यौँ। यसको चाहिँ अब अहिलेसम्म अब म सोचेको छैन, अब हेरौँ कस्तो आउँछ, त्यसपछि अवस्थाअनुसार हामी विचार गरौँला।
भ्रष्टाचार नियन्त्रण र सार्वजनिक जीवनमा पारदर्शिता कायम गर्ने उद्देश्यका साथ गठन गरिएको आयोगप्रति नागरिकको चासो बढी देखिएको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले बुधबार मात्रै सरकारले गरेको आयोगको कानूनी हैसियतमा प्रश्न उठाउँदै आफूले बयान पनि नदिने र विवरण पनि नबुझाउने अडान राखेका छन्।
यस्ता आयोगलाई हामी मान्यता दिँदैनौँ। अरू कसैले बयान दिए पनि म चाहिँ बयान दिन्न। त्यसमा सम्पत्ति विवरण भरेर म पठाउन्न, जे जे गर्न सक्छ गरोस्। यो राज्य राज्य होइन, यो पूर्वाग्रहको पोको हो, प्रतिशोधको पोको हो, देशद्रोही क्रियाकलाप गर्ने एउटा प्रायोजित भवितव्यले बनेको चिज हो। यसले विपक्षीलाई फसाउनका लागि यस्ता क्रियाकलाप गरेको छ।
आयोगले निष्पक्ष, पारदर्शी र प्रभावकारी रूपमा काम गर्न सके सार्वजनिक पदमा बसेका व्यक्तिहरूको सम्पत्ति र आय स्रोतको वास्तविक अवस्था उजागर हुनुका साथै सुशासन प्रवर्धनमा समेत महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथमा बुना घिमिरे, काठमाडौँ।
यता जलवायु परिवर्तनले निम्ति आएको बढ्दो गर्मीले नेपाल छिमेकी भारतसहित विश्वका धेरै देशमा लू प्रकोपको जोखिम देखा परेको छ। नेपालमा गर्मीको जोखिम न्यूनीकरणका लागि पूर्व सूचना प्रणाली प्रभावकारी बनाउँदै हिट एक्सन प्लान कार्यान्वयनमा लैजानुपर्नेमा विज्ञहरूले जोड दिएका छन्। एक रिपोर्ट।
जलवायु परिवर्तनका कारण नेपालमा समेत गर्मीको जोखिमसँगै स्वास्थ्य चिन्ता बढ्न थालेको छ। हामीले समेत अत्यधिक गर्मीको जोखिम न्यूनीकरणका उपाय खोज्न हिट एक्सन्स डे मनाउँदै गर्दा जलवायु र वातावरण क्षेत्रका विज्ञहरूले सरकार र साझेदार संस्थाबीच सहकार्य हुनुपर्ने बताएका छन्। नेपाल रेडक्रस सोसाइटीका महासचिव मिनबहादुर मल्लले तराईका अधिकांश जिल्ला तातो हावा लुको उच्च जोखिममा रहेको बताउँदै समुदाय स्तरमा सञ्चालित हिट एक्सन कार्यक्रम विस्तार गर्न नेपाल सरकारको ध्यानाकर्षण गराएका छन्। अमेरिकी रेडक्रसको सहयोगमा बाँके र रूपन्देही जिल्लामा समुदाय स्तरमै लुबाट जोगिने उपायबारे सचेतना तथा तयारी अभियान सञ्चालन भइरहेको मल्लले बताए। तराईका धेरै क्षेत्र तातो हावाको प्रभावमा पर्न सक्ने जोखिम रहेको भन्दै यसतर्फ उनले सरकारको ध्यानाकर्षण गराएका छन्।
थुप्रै जिल्लाका अनुभवहरू, थुप्रै जिल्लालाई समुदायहरूलाई सहयोग गरेका थुप्रै सक्सेस स्टोरीहरू हामी यो संवादमा प्रस्तुत गर्ने मौका पाउनेछौँ भन्ने पनि मैले विश्वास गरेको छु। साझेदार संस्थाहरूले हिट एक्सनलाई अलिकति प्राथमिकता साथ आउँदा दिनहरूमा आफ्ना कार्यक्रमहरूमा समाहित गर्नुहुनेछ र यी समाहित भएका कार्यक्रमहरूलाई नेपाल सरकारले पनि अन गर्नेछ अथवा नेपाल सरकारले पनि हामीलाई गाइड गर्नेछ भन्ने पनि हामीले विश्वास गरेका छौँ।
यता जल तथा मौसम विज्ञान विभागकी महानिर्देशक डाक्टर अर्चना श्रेष्ठले पछिल्ला वर्षहरूमा विश्वभर तापक्रम वृद्धिले नयाँ रेकर्ड बनाइरहेको र यसको जोखिम नेपालमा समेत बढ्दो क्रममा रहेको बताइन्। विभागले तापीय अवस्थाको प्रभावकारी निगरानी, पूर्वानुमान प्रणाली सुदृढीकरण तथा विभिन्न साझेदार संस्थासँग सहकार्य विस्तार गरिरहेको डाक्टर श्रेष्ठले बताइन्।
So DHM is working on the technical aspect, developing the threshold, as previously we used to only compare with the normal, whether it's above normal or below normal. Now we have been trying to work in the percentile, which means which will be different for different localities, not only in the Tarai region, but also in the mountain region as well as in the high mountains region.
जल तथा मौसम विज्ञान विभागले तापीय अवस्थाको निगरानी कसरी गर्ने र साझेदारी संस्थासँग कसरी सहकार्य गर्ने भन्ने विषयमा थप अध्ययन र योजना बनाइरहेको बताएको छ। नेपाल विपद पूर्व तयारी सञ्जालका अध्यक्ष प्राध्यापक डाक्टर बसन्तराज अधिकारीले विपद जोखिम न्यूनीकरण तथा तापलहर व्यवस्थापनका लागि स्थानीय स्तरमा तथ्याङ्क सङ्कलन, विश्लेषण र प्रविधिको विकासमा जोड दिएका छन्।
What is heat wave for Tarai and what is heat wave for the mid-hill valleys, for example, Damauli or other part of Nepal? So we have to specify that where we need research and innovation. And then if we just only go on that particular threshold, what about our sectoral database? How it will impact in different sectors, starting from public health to the agriculture to other sector where people are really depending upon on their livelihood.
गृह मन्त्रालयका सहसचिव सुरेश पन्थीले सबै नागरिकसम्म पूर्व सूचना प्रणाली विस्तार गर्ने उद्देश्यसहित अर्ली वार्निङ फर अल सम्बन्धी मार्गचित्र स्वीकृत भइसकेको जानकारी दिएका छन्। तापलहर र विपद जोखिम न्यूनीकरणका लागि सरकारी प्रयास मात्र पर्याप्त नहुने उनको भनाइ छ।
यद्यपि यहाँ धेरै निकायबाट प्रतिनिधिहरू उपस्थित हुनुहुन्छ, त्यसकारण जति पनि विषयगत मन्त्रालयहरू यो क्लाइमेट चेन्ज र डिजास्टरका सन्दर्भमा हामीले काम गरिरहेका छौँ। सबै निकायहरूका तत्कालीन रणनीति, आवधिक आफ्ना योजनाहरू, दीर्घकालीन योजनाहरूमा यो क्रस कटिङ विषय भएको कारणले गर्दाखेरि ती विषय त्यहाँका आफ्ना योजना, रणनीति र कार्यक्रममा पनि एउटा जोखिमयुक्त क्षेत्र पहिचान गरेर यसलाई यसको प्रभावलाई मिटिगेट गर्ने गरी विभिन्न सरकारी निकाय र ले विभिन्न साझेदार संस्थाहरूसँग पनि काम गरिरहेको अवस्था छ।
पछिल्लो समय नेपालको तराई क्षेत्रका केही सहरहरूमा तातो हावा लुलाई कम गर्न जिल्ला सुरक्षा समिति र प्रदेश आपतकालीन कार्य सञ्चालन केन्द्रबीच समन्वय गरेर काम भइरहेको छ। अत्यधिक गर्मीले लु लगायतका स्वास्थ्य समस्याको जोखिम बढ्ने भएकाले सरकारसँगै सरकारवाला सबै पक्ष जिम्मेवार बन्नुपर्ने देखिन्छ।
गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनको आडमा देशकै सर्वोच्च संस्था राष्ट्रपति कार्यालय शीतल निवासमा भएको चोरीको रहस्य 9 महिनापछि खुलेको छ। नेपाली सेनाको सुरक्षा घेरा तोडेर भिडभाडको फाइदा उठाउँदै ऐतिहासिक र बहुमूल्य हात्तीको दारा चोरी गर्ने गिरोहलाई प्रहरीले विशेष अपरेसन मार्फत पक्राउ गरेको छ। चोरिएका सामग्रीहरूलाई टुक्रा टुक्रा पारेर जमिनमुनि गाडिएको अवस्थामा बरामद गरेको प्रहरी कसरी सफल भयो त यो अपरेसनमा? एक रिपोर्ट।
गत भदौ 23 र 24 गतेको जेनजी प्रदर्शनमा राष्ट्रपति कार्यालय शीतल निवासमा समेत तोडफोड र आगजनी भयो। राष्ट्रपति बस्ने कुर्सी जलाइयो, भित्तामा सजाइएका ऐतिहासिक तस्बिरहरू भाँचिए। कतिपय बहुमूल्य ऐतिहासिक सम्पत्तिहरू नष्ट पारिएकै समयमा चोरहरूको एउटा गिरोह शीतल निवासको भित्तामा सजाएर राखिएका दुई थान हात्तीका दारा चोर्न पुगे। तर राष्ट्रपति निवासमा भएको यो चोरीको घटना लामो समयसम्म सार्वजनिक नै भएन। 9 महिना पहिले भएको यो चोरीको घटनाको फाइल बुधबार एकाएक खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शीतल निवासको भित्तामा सजाइएका दुई थान हात्तीका दारा चोरी गर्ने गिरोहका सदस्यहरूलाई पक्राउ गरेर सार्वजनिक गरेको छ। चोरीको आरोपमा पक्राउ पर्नेहरूमा काठमाडौँ तारकेश्वर 9 मनमैजुका 25 वर्षीय राजीव महर्जन, गोर्खा धार्चे घर भई हाल मनमैजु बस्ने 26 वर्षीय टेकप्रसाद गुरुङ, काठमाडौँ 17 बसन्तपुरका 27 वर्षीय आयुष महर्जन, बैतडी डिला सैनीका 24 वर्षीय पुरन बोहरा र गोर्खा अजिरकोट घर भएका 20 वर्षीय सन्तबहादुर भुजेल रहेका छन्। आखिर प्रहरीले 9 महिना अघिको चोरीको घटनामा कसरी सफलता हात पार्यो त? अपराध अनुसन्धान कार्यालयमा मनमैजु क्षेत्रमा हात्तीका दारा बिक्री वितरण गर्न लागि भन्ने गोप्य सूचना पुगेपछि तत्काल प्रहरी टोली परिचालन हुन्छ। विशेष सूचना पछ्याउँदै खटिएको प्रहरी टोलीले राजीव महर्जनको घर खानतलासी गर्दा उनको कोठाबाट 150 ट्याब्लेट लागु औषध ट्रामाडोल फेला पार्छ। थप केरकारपछि राजीव, आयुष र टेकप्रसादले दाराका टुक्राहरू राजीवको घरको पूर्वतर्फ रहेको खाली जग्गामा गाडेर राखेको पोल खुल्छ। यसपछि प्रहरीले खनी खोस्री गरेर हात्तीको दारा टुक्रा टुक्रा पारिएको अवस्थामा बरामद गर्न सफल हुन्छ। गिरोहका अर्का सदस्य पुरन बोहरासँग भएका दाराका टुक्राहरू सन्तबहादुर भुजेलको कोठाको झ्यालमा लुकाएर राखेको अवस्थामा प्रहरीले फेला पारेको छ। आरोपित पक्राउ गरेर प्रहरीले अनुसन्धान जारी राखेको यो घटना कानुनी रूपमा गम्भीर अपराध हो। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार हात्ती संरक्षित वन्यजन्तु हो र यसको अङ्गको अवैध ओसार पसार वा भण्डारण गर्नेलाई 5 वर्षदेखि 15 वर्षसम्म कैद र 5 देखि 10 लाख रुपियाँसम्म जरिवाना हुने व्यवस्था रहेको छ। पक्राउ परेका व्यक्तिहरूमाथि वन्यजन्तु अपराधका साथै लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम समेत अनुसन्धान अघि बढेको छ। राष्ट्रिय मानव अधिकार आयोगको हालैको प्रतिवेदनमा राज्यका प्रमुख अङ्गहरूको सुरक्षामा सेना असफल भएको औल्याएको छ। जेनजी प्रदर्शनको रापतापमा सेनाको सुरक्षा घेरामा रहेको राष्ट्रपति भवनमा चोरी सहज देखिए पनि आन्दोलनको आडमा हुने यस्ता जघन्य अपराध र सुरक्षा कमजोरीको गम्भीर समीक्षा गर्दै सुधार्नुपर्ने देखिन्छ। ग्लोबल टेलिभिजनका लागि प्रशान्त मिश्र, काठमाडौँ।
अब इकोनोमिक न्युज। सरकारले शुक्रबार संसदमा पेश गरेको आर्थिक विधेयकमा आफू खुसी हेरफेर गरेको भन्दै व्यापक आलोचना भइरहेको छ। राजस्व र कर सम्बन्धी कानूनका रूपमा रहेको आर्थिक विधेयक मार्फत सरकारले करका दर र व्यवस्था निर्धारण गर्दछ। तर संसदमा पेश भइसकेको विधेयक हेरफेर गर्न नपाइने कानुनी व्यवस्था छ। त्यसका बावजुद पनि मन्त्रालयले बदमासी गरेको भन्दै आलोचना सुरु भएको हो। एक रिपोर्ट।
आर्थिक विधेयक सरकारद्वारा संसदमा प्रस्तुत गरिने कानूनी प्रस्ताव वा मस्यौदा हो, जसको मुख्य उद्देश्य नयाँ आर्थिक वर्षका लागि राजस्व उठाउने, करका दरहरू परिवर्तन वा परिमार्जन गर्ने तथा कर छुट सम्बन्धी व्यवस्था लागू गर्ने हुन्छ। यो विधेयक नेपालको संविधान अनुसार प्रत्येक वर्षको आयव्ययको अनुमान अर्थात् बजेटसँगै संसदमा पेश गरिन्छ। सोही व्यवस्था अनुसार जेठ 15 गते शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संसदमा पेश गरिसकेको आर्थिक विधेयकमा छेडखानी गरेको विवरण सार्वजनिक भएको छ। आगामी वर्षको आर्थिक विधेयक सार्वजनिक भएको केही दिनभित्रै फरक फरक संस्करणहरू मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको पाइएपछि मन्त्रालय विवादमा आएको हो, जसका कारण अर्थ मन्त्रालयको कार्यशैली र कानुनी प्रक्रियामाथि समेत गम्भीर प्रश्न उठेको छ। पछिल्लो पटक सार्वजनिक भएको नयाँ विधेयकमा अघिल्लो भन्दा केही पृष्ठहरू घटाइएको पाइएको छ, तर कुन प्रावधान किन र कसरी हटाइयो भन्नेमा पारदर्शिता देखिएको छैन। मन्त्रालयका प्रवक्ता अमृत लम्सालले सामान्य प्राविधिक त्रुटि भनेको उक्त विधेयक 3 पटक संशोधन गरिएको र हेरफेर समेत पाइएको छ। 15 जेठमा अर्थ मन्त्रालयको वेबसाइटमा अपलोड गरिएको विधेयकको उक्त फाइल भोलिपल्ट 16 गते त्यहाँबाट हटाइएको बताइएको छ। त्यसको केही समयपछि फेरि राखियो, जसमा करका दर र व्यवस्थाहरूमा केही घटबढ गरिएको छ। हाल अर्थ मन्त्रालयको वेबसाइटमा रहेको आर्थिक विधेयक तेस्रो संशोधन रहेको भनिएको छ। बजेटको आकार वृद्धिका कारण पहिलेदेखि विपक्षीको निशानामा परिरहेका अर्थमन्त्री यतिबेला फेरि विपक्षी दलहरूको आलोचनाको शिकार भएका छन्। विपक्षी दल नेपाली कम्युनिस्ट पार्टी नेकपाले संसदमा दर्ता भइसकेको आर्थिक विधेयकका 16 पेज आफैले हटाएर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले गम्भीर भूल गरेको आरोप लगाएको छ। सञ्चारकर्मीहरूसँग कुरा गर्दै पार्टीका सांसद रमेश कुमार मल्लले संसदको पुँजीको रूपमा दर्ज भइसकेको आर्थिक विधेयकमा आफू खुसी गरेर वर्तमान सरकारले एकपछि अर्को विधि मिचिरहेको जिकिर समेत गरेका छन्। संसदमा पेश भइसकेको उक्त विधेयक सरकारलाई फिर्ता पठाउने वा नपठाउने भन्ने कुराको निर्णय सार्वभौम संसदले मात्रै गर्न सक्ने सांसद मल्लको भनाइ थियो।
अर्थमन्त्रीजीले संसदमा पेश गरिसकेपछि फेरि अर्थ मन्त्रालयले त्यसलाई संशोधन गरेर अपलोड गर्यो। जबकि संसदको पुँजी भइसकेपछि कुनै पनि विधेयक संसदमा दर्ता भइसकेपछि, संसदमा पेश भइसकेपछि, संसदको पुँजी भइसकेपछि त्यो संसदले नै हो गर्ने, के गर्ने, कि त संसदले फिर्ता पठाउँछ र उहाँहरूले त्यसलाई संशोधन गर्न पाउनुहुन्छ, कि त संसदमै उहाँहरू सत्तारूढ दलका साथीहरूले पनि संशोधन हालेर त्यसलाई सच्याउन सक्नुहुन्छ, प्रतिपक्षले पनि संशोधन हाल्न सक्छ। त्यो व्यवस्था त्यहाँ हुँदाहुँदै सरकार आफैले फेरि संसदमा पठाइसकेको बिललाई, संसदको पुँजी भइसकेको बिललाई उहाँहरूले आफैले सच्याएर पहिला उहाँहरूले जे अपलोड गर्नुभएको थियो त्यो ठाउँमा फेरि अर्को डकुमेन्ट अपलोड गर्नुभयो। यो विधिशास्त्रको हिसाबले धेरै ठुलो मिस्टेक सरकारले गरेको छ। सरकारले एकपछि अर्को विधि किन मिचिरहेको छ, आज हाम्रो यो प्रश्न हो।
संसदमा छलफलकै क्रममा रहेको आर्थिक विधेयक मन्त्रालयले आफू खुसी हेरफेर गर्न मिल्दैन। क्याबिनेटबाट स्वीकृत गराई संसदमा जानकारी गराएपछि मात्रै मन्त्रीले आवश्यक हेरफेर गर्न पाउने व्यवस्था रहे पनि त्यसो नगरी संसदको कानून निर्माणको अधिकारमाथि हस्तक्षेप गर्दै मन्त्रालयले अपरिपक्व र अमर्यादित व्यवहार देखाएको भनी सरकारको आलोचना भइरहेको छ। हेरफेर गरिएको विषयहरूमा 50 युनिटभन्दा बढी विद्युत खपतमा घोषणा गरिएको भ्याट, 20 लाख रुपियाँसम्म मूल्य भएका गाडीमा लाग्ने रोड ट्याक्स 50% घटाएको, साथै पेट्रोल र डिजेलको आयातमा लाग्ने 10% दरले हरित कर लगाउने विषय पनि सुटुक्क संशोधन गरेको भनिएको छ। अर्थ मन्त्रालयले पेट्रोल र डिजेलको आयातमा 10%को सट्टा प्रति लिटर 10 रुपियाँ बनाएर सार्वजनिक विधेयक सच्याएको हो। ग्लोबल टेलिभिजनका लागि दिपेन्द्र श्री यादव, काठमाडौँ।
सरकारले देशभरका सडकहरूको अवस्था सुधार्न र नागरिकको यात्रालाई सहज बनाउन आगामी आर्थिक वर्षमा राष्ट्रव्यापी सडक मर्मत सम्भार अभियान सञ्चालन गर्दैछ। सडकका खाल्डाखुल्डी पुर्ने, जीर्ण सडक मर्मत गर्ने तथा नियमित मर्मत सम्भारका लागि 28 अर्ब 52 करोड रुपैयाँ विनियोजन गरेको छ। पर्याप्त रकम छुट्याइनुलाई निर्माण व्यवसायीले सकारात्मक भनेका छन्, तर पुँजीगत खर्च वृद्धि नगरी उच्च आर्थिक वृद्धिदर हासिल हुनेमा शङ्का व्यक्त पनि गरेका छन्। एक रिपोर्ट।
निर्माण व्यवसायी शर्मा एन्ड कम्पनीका अध्यक्ष रमेश शर्माका अनुसार विगतमा पर्याप्त बजेट नहुँदा पुल निर्माण वर्षौंसम्म लम्बिने गरेको थियो। अहिले भने चालु पुलहरूलाई 3 वर्षभित्र सक्ने गरी बजेट विनियोजन गर्ने रणनीति लिइएको सकारात्मक रहेको उनको भनाइ छ।
शर्माका अनुसार पूर्वाधार क्षेत्रमा केही सकारात्मक व्यवस्था भए पनि समग्र पुँजीगत खर्चको हिस्सा अपेक्षाभन्दा कम रहेको छ। निर्माण व्यवसायीहरूले पुँजीगत खर्च कम्तीमा 30% हुनुपर्ने सुझाव दिए पनि सरकारले कुल बजेटको करिब 20% मात्रै पुँजीगत खर्चतर्फ विनियोजन गरेको छ। शर्माका अनुसार पुँजीगत खर्च वृद्धि नगरी उच्च आर्थिक वृद्धि दर हासिल गर्न कठिन हुनेछ।
ओभरअल हिसाबबाट हेर्ने हो भने बजेट विकास निर्माणलाई पुँजीगतलाई जम्मा 20% छुट्याइएको छ र हामी निर्माण व्यवसायी महासङ्घबाट नि सरकारलाई के भनेका थियौँ भने मिनिमम केन्द्रबाट राखिने पुँजीगत खर्च नै 30% राखिनुपर्छ। यो पहिलो सालै 30% नराखिने 25बाट चाहिँ यदि बढ्दै गएको भए त्यो नगरिकन 25देखि 30%को हाराहारी नगइकन हाम्रो जुन जिडिपी ग्रोथ यो साललाई जुन 7% छ त्यो नेक्स्ट टु इम्पोसिबल छ। पुँजीगत खर्च नै नबढाइकन जिडिपीमा ग्रोथ हुनेवाला छैन।
पूर्व सचिव केशव कुमार शर्माले सडक मर्मत सम्भारका लागि करिब 28 अर्ब रुपैयाँ छुट्याएको महत्त्वपूर्ण रहेको बताए। यसले यातायात लागत घटाउन, यात्रा समय बचत गर्न र सडक सुरक्षामा सकारात्मक प्रभाव पार्ने उनको तर्क छ। उनका अनुसार विद्युत उत्पादनसँगै प्रसारण लाइन विस्तारका लागि बजेट बढाइनु पनि सकारात्मक पक्ष हो। बजेट र लक्ष्य उत्साहजनक देखिए पनि कार्यान्वयन पक्ष भने चुनौतीपूर्ण रहेको उनको भनाइ छ।
विद्युतमा जुन प्रसारण लाइनहरूलाई कि त्यो चाहिँ ठ्याक्कै के विद्युत उत्पादन गर्न मात्रै भएन, जसरी बाटो बनाएर मात्रै भएन, त्यसलाई सुसञ्चालन गर्नु पर्यो। विद्युत पनि उत्पादन लाइसेन्स दिएको छ, उत्पादन पनि भएको छ, हाम्रो त्यसलाई प्रसारण चाहिँ लाइन छैन भने हुँदैन। विद्युत प्रसारणको पनि बजेटमा मैले अब त्यसको फेरि पनि त्यसको डिटेल ब्रेकडाउनहरू आवश्यकता कति थियो त्यो सेक्टरको त्यति थाहा छैन मलाई, तर त्यो बजेटमा आएको यो दुईटा चाहिँ यसलाई अलिकति पहिलाको बजेटको निरन्तरता भन्दा भिन्न किसिमले सोचिएको भनेर भन्न सकिन्छ। अरू त भइरहेको क्रमागत आयोजनाहरू ठ्याक्कै छोड्न सक्ने अवस्था पनि हुँदैन।
उनका अनुसार चितवन र कपिलवस्तु लगायतका क्षेत्रका समस्या समाधान नगरी आयोजना समयमै सम्पन्न गर्न कठिन हुनेछ। सरकारले सडक मर्मत सम्भार, पुल निर्माण र प्रसारण लाइन विस्तारलाई प्राथमिकतामा राखेको भए पनि यी योजनाको कार्यान्वयन चुनौतीपूर्ण रहेको छ।
अब इन्टरनेसनल न्युज। भारतको राजधानी नयाँ दिल्लीमा भएको भीषण आगलागीमा कम्तीमा 21 जनाको मृत्यु भएको छ भने धेरैजना घाइते भएका छन्। दिल्लीको दक्षिणी भागमा रहेको भिडभाडयुक्त बस्तीमा अवस्थित bed and breakfast Flourish Stay होटलमा बुधबार बिहान आगलागी भएको हो। यो घटना पछिल्ला वर्षहरूमा भएको सबैभन्दा घातक आगलागी भएको प्रहरीले पुष्टि गरेको छ। प्रहरीका अनुसार घटनामा विदेशी नागरिकहरू पनि परेका छन्। केही दक्षिण एसियाली देशका नागरिकहरू रहेको बताइएको छ। प्रारम्भिक जानकारी अनुसार आगलागी भएको उक्त बहुतले भवनलाई नजिकैको निजी अस्पतालमा उपचार गरिरहेका बिरामी र उनका आफन्तका लागि आवास सुविधाका रूपमा प्रयोग गरिँदै आएको थियो। दमकल विभागका अनुसार आगो चाँडै निभाइएको थियो। अहिले भवनलाई खाली गराएर प्रहरीलाई अनुसन्धानका लागि जिम्मा दिइएको छ। घटनामा 40 भन्दा बढीलाई उक्त भवनबाट उद्धार गरी अस्पताल पठाइएको छ। घटनाको समयमा भवनभित्र कतिजना थिए भन्ने यकिन भइसकेको छैन। आग लागेको कारण अहिलेसम्म स्पष्ट भएको छैन। दिल्ली प्रशासनले भवनसँग आवश्यक अनुमति थियो वा थिएन भन्ने बारे पनि अनुसन्धान गरिरहेको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै मृतकका परिवारलाई 2 लाख रुपियाँ र घाइतेलाई 50,000 रुपियाँ राहत दिने घोषणा गरेका छन्। प्रत्यक्षदर्शीहरूका अनुसार आगो निकै छिटो फैलिएको थियो, जसका कारण मानिसहरू माथिल्लो तलामा फँसेका थिए। केहीले झ्यालबाट हाम फालेर ज्यान जोगाउन प्रयास गरेका थिए भने स्थानीयले गद्दा राखेर उद्धारमा सहयोग गरेका थिए।
अब स्पोर्ट्स न्युज। नेपाल साफ महिला च्याम्पियनसिपको सेमिफाइनलबाट बाहिरिएको छ। भारतको गोवामा जारी च्याम्पियनसिपमा नेपाल बङ्गलादेशसँग 2-1 ले पराजित हुँदै उपाधि दौडबाट बाहिरिएको हो। 10 वर्षपछि नेपाल पहिलो पटक साफको फाइनलमा पुग्न सकेन। नेपालले अग्रता जोगाउन नसक्दा बङ्गलादेशले शानदार कमब्याकका साथ 2-1 को जितमा फाइनलमा पुगेको हो। गोवाको जवाहरलाल नेहरू स्टेडियममा खेलको 23औं मिनेटमा दिपा शाहीको कर्नरमा बङ्गलादेशकी गोलकिपरले मिस गरेको बललाई 6 यार्ड बक्स बाहिरबाट गीता राणाले हानेको प्रहार गोलमा परिणत भयो।
त्यसपछि पहिलो हाफको इन्जुरी समयमा बङ्गलादेशले बराबरी गोल फर्कायो। ऋतुपर्णा चकमाले कर्नरबाट सिधै गोल गरिन्। उनले कर्नर प्रहार नेपालकी गोलकिपर अन्जिला तुम्बापो सुब्बाको हातमा लागेर गोलमा परिणत भयो। नेपाल पहिलो हाफ 1-1 गोलको बराबरीमा सकियो। दोस्रो हाफमा दुवै टिमबाट गोल हुन सकेन। निर्धारित 90 मिनटको खेल 1-1 गोलको बराबरीमा सकियो। तर इन्जुरी समयमा तौरा खातुनको क्रसमा गीता राणा क्लियर गर्न खोजेको प्रहार प्रीतिको घुँडामा लाग्दै गोलमा परिणत भयो। त्यही गोल निर्णायक बन्दा नेपाललाई 2-1ले पराजित गर्दै बङ्गलादेश लगातार दोस्रो पटक फाइनलमा प्रवेश गर्न सफल रह्यो। बङ्गलादेश लगातार दुई पटकको विजेता हो। बङ्गलादेशले दुई पटक उपाधि जित्दा नेपाल दुवै पटक फाइनलमा हारेको थियो। तर यो पटक भने नेपाल सेमी फाइनलमा पराजित हुन पुग्यो। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
भदौ 23 र 24 गतेका घटनाहरू पूर्वनियोजित षड्यन्त्र भएको एमाले अध्यक्ष ओलीको भनाई। जननिर्वाचित सरकार ढाल्न आपराधिक बाटो अपनाइएको जिकिर।
विपक्षी सांसदद्वारा प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग। प्रधानमन्त्रीले कपोकल्पित र आधारहीन अभिव्यक्ति दिएर राष्ट्रघात गरेको आरोप।
रास्वपा सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता। वार्ता फलदायी र सुखद भएको लामिछाने र मोदीको भनाई।
भारतको नयाँ दिल्ली स्थित एक होटलमा भीषण आगलागी, 21 जनाको मृत्यु, 40 भन्दा बढी घाइतेको उपचार हुँदै, घटनाको छानबिन हुँदै।
र भारतमा जारी साफ महिला च्याम्पियनसिपमा बङ्गलादेशसँग पराजित हुँदा नेपाल सेमिफाइनलबाटै बाहिरियो। अग्रता जोगाउन नसक्दा 10 वर्षपछि पहिलो पटक फाइनलमा पुग्न असफल।
हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसवुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।